नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म थप तीनवटा कम्पनीले आइपिओ निष्कासन प्रक्रिया सुरु गर्दैछन्। उक्त कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सेयर बजार निरन्तर बढेर माथिल्लो बिन्दुमा पुग्दैछ भने प्राथमिक बजारमा पनि चहलपहल बढ्दैछ। सोही अनुसार धितोपत्र बोर्डले पनि धमाधम काम सुरु गर्दैछ। नयाँ सरकार आएसँगै सेयर बजार निरन्तर सकारात्मक बन्दै गएको छ। यसैबीच धेरै कम्पनीले नेप्सेमा कारोबारमा आउनको लागि प्राथमिक बजारमा आइपिओ निष्कासन प्रक्रिया सुरु गर्दैछन्। त्यही मध्येको थप तीनवटा कम्पनीको बारेमा जानकारी दिनेछु। सुरुमा रहेको छ पिपुल्स इनर्जी लिमिटेड। यस कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डसँग अनुमति समेत मागेको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा आयोजना प्रभावित र सर्वसाधारणका लागि 66 लाख किता आइपिओ निष्कासन गर्न सेवनसँग अनुमति मागेको हो। कम्पनीले जारी गर्ने आइपिओ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि जारी आइपिओको 10%ले हुन आउने झन्डै 6,60,000 किता आइपिओ निष्कासन गर्नेछ, जुन 10 किताको दरले 66,000 जनाले प्राप्त गर्न सक्नुहुनेछ। तर वैदेशिक कोटा मार्फत आइपिओ भर्नेको सङ्ख्या 66,000 पुगेको छैन। त्यसकारण तपाईँ यदि वैदेशिक कोटा मार्फत आइपिओ भर्दै हुनुहुन्छ भने 20 कितासम्म भर्न सक्नुहुनेछ भने आयोजना प्रभावित स्थानीय म्युचुअल फन्ड र कम्पनीको कर्मचारीलाई छुट्याएर झन्डै 52,80,000 किताभन्दा बढी सर्वसाधारणको लागि दोस्रो चरणमा आइपिओ निष्कासन गर्नेछ, जुन आइपिओ 10 किताको दरले 5,28,000 जनाले प्राप्त गर्न सक्नुहुनेछ। यसरी हेर्दा यो आइपिओ सङ्ख्या भने अलि बढिरहेकोले पर्न सक्ने सम्भावना बढिरहनेछ। यस कम्पनीलाई आइपिओ जारी गर्नको लागि विद्युत नियमन आयोगले गत साउन 22 गते सहमति दिएको हो। अब धितोपत्र बोर्डबाट अनुमति पाएपछि कम्पनीले आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले रामेछापको खिम्ती खोलामा 48.8 मेगावाटको खिम्ती 2 जलविद्युत आयोजना निर्माण गरिरहेको छ भने कम्पनीले 2081 सालभित्र उक्त आयोजना सम्पन्न गर्ने लक्ष्य समेत राखेको छ। यस कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको लागि सानिमा क्यापिटललाई नियुक्ति गरेको छ भने सेयर प्रत्याभूतिकर्तामा नागरिक लगानी कोषलाई नियुक्ति गरेको छ। यस पिपुल इनर्जी कम्पनीले आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेकोले यस कम्पनीको आइपिओ छिट्टै भर्न पाइनेछ। यस पिपुल इनर्जी कम्पनी लिमिटेडले आइपिओ निष्कासनपछि हाइड्रो पावर सेक्टर अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। यस्तै आइपिओ निष्कासन प्रक्रियामा रहेको दोस्रो कम्पनी रहेको छ इन्द्रेणी मसरुम फर्म। यो एक च्याउ उत्पादन गर्ने कम्पनी हो। यस इन्द्रेणी मसरुम फर्मले पनि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले मकवानपुरको थाहा नगरपालिका 1 स्थित चितलाङमा केही वर्षदेखि व्यावसायिक रूपमा च्याउ उत्पादन गर्दै आएको छ भने कम्पनीले नेपालमा पहिलो पटक आधुनिक प्रविधि भित्राएर गुणस्तरीय च्याउ उत्पादन गर्ने उद्देश्यका साथ काम गर्दै आइरहेको छ। हाल व्यावसायिक रूपमा 5 प्रजातिको च्याउ खेती भइरहेको छ, जसमा गोब्रे ओस्टार, सिताके, किङ ओस्टार, गानोदरमा रहेको छन्। तीमध्ये गोब्रे च्याउ सबैभन्दा लोकप्रिय छ, जसले देशको कुल च्याउ उत्पादनको 45% हिस्सा ओगटेको छ। देशमा बढ्दो बेरोजगारी र वैदेशिक रोजगारीमा युवा जनशक्ति पलायन हुने क्रममा यस इन्द्रेणी मसरुम फर्मले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा स्थानीय बासिन्दालाई रोजगारी दिँदै आएको छ। हाल यस संस्थामा विभिन्न व्यावसायिक क्षेत्रका सेयरधनीबाट 14 करोड लगानी जम्मा गरी चितलाङको 19 रोपनी जग्गामा 11वटा अत्याधुनिक उत्पादन कक्ष निर्माण गरी प्रत्येक दिन 600 केजी गोब्रे च्याउ उत्पादन गर्दै आएको छ र बजारमा हुने प्रतिदिन 15,000 केजीको माग आपूर्तिमा सहज पुग्ने गरी उत्पादन वृद्धि गर्न सर्वसाधारणको तर्फबाट पनि सहभागिता बढाउन लागेको छ। यस कम्पनीले सेयर निष्कासन गरी सोबाट प्राप्त हुने रकमबाट मकवानपुर जिल्लाको हेटौँडाबाट पनि व्यावसायिक रूपमा विभिन्न प्रजातिको च्याउ उत्पादन सुरु गर्नुका साथै कोल्ड स्टोरको निर्माण गर्ने, प्रयोगशाला निर्माण गर्ने, च्याउ उत्पादन निमित्त मल बिउ र सामग्री बिक्री केन्द्र खोली बिक्री गर्ने, च्याउको सुकुटी, गुन्द्रुक, अचार, सुप उत्पादन गर्ने लक्ष्य लिएको उक्त व्यवसायका अध्यक्षले जानकारी दिनुभएको छ। यसरी चितलाङ र हेटौँडाबाट उत्पादन सुरु भए पश्चात दैनिक 2500 केजी च्याउ उत्पादन गर्ने योजना रहेको छ। तर यस इन्द्रेणी मसरुम फर्मले कति किता आइपिओ निष्कासन गर्ने भन्ने खुलाएको छैन भने यस कम्पनीको आइपिओ प्रक्रिया सुरु गरी आइपिओ निष्कासन गर्न भने केही समय लाग्ने देखिन्छ। त्यस्तै आइपिओ निष्कासन प्रक्रियामा गएको तेस्रो कम्पनी रहेको छ नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको आइपिओ निष्कासन गरिने बताउनु भएको छ। दोस्रो कार्यकालका लागि प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा नियुक्त भएको 3 वर्ष पूरा भएको अवसरमा शुक्रबार पत्रकार सम्मेलन गर्दै घिसिङले उक्त कुरा बताउनु भएको थियो। घिसिङले प्राधिकरणको पुँजीको तत्कालका लागि 10% आइपिओ आम सर्वसाधारणका लागि जारी गर्ने तयारी भइरहेको जनाउनु भएको छ। उक्त आइपिओबाट सङ्कलन गरेको रकम ठूला जलविद्युत आयोजनामा लगानी गरिने पनि बताउनु भएको छ। नेपाली ऊर्जा क्षेत्रमा कुलमान घिसिङको उदयसँगै वर्षौंदेखि अँध्यारोमा रहेको देश नेपाल अहिले नेपालभरि विद्युतको पहुँच पुर्याएर बढी भएको बिजुली विदेशमा निर्यात गरी मुलुकको अर्थतन्त्रमा समेत कायापलट हुँदैछ। प्राधिकरणले आर्थिक वर्ष 2078-79मा 13 अर्ब 34 करोड रुपियाँ खुद नाफा आर्जन गरेको थियो भने आर्थिक वर्ष 2079-80मा 9 अर्ब 42 करोड खुद नाफा आर्जन गरेको थियो। त्यस्तै आर्थिक वर्ष 2080-81मा 13 अर्ब 31 करोड खुद नाफा आर्जन गर्न सफल भएको छ। हाल नेपाल विद्युत प्राधिकरणको खुद सम्पत्ति 6 खर्ब 32 अर्ब रुपियाँ बराबरको रहेको छ। कम्पनीलाई इक्रा नेपालले गरेको क्रेडिट रेटिङमा निरन्तर AA+ rating प्राप्त गरेको छ। यसबाट प्राधिकरण आफ्नो वित्तीय तथा आर्थिक अवस्था र दायित्व ढुक्कसँग वहन गर्न सक्ने क्षमता रहेको जनाउँदछ। प्राधिकरणले आफ्नो जारी पुँजी 3 खर्ब कायम गरी उक्त जारी पुँजीको 10%ले हुन आउने 30 अर्ब मूल्य बराबरको आइपिओ निष्कासन गर्ने तयारी थालेको छ। जुन आइपिओ प्रति किता 100को दरले जारी गर्ने हो भने 30 करोड किता हुन आउँछ। यसरी जारी भएको खण्डमा 3 करोड नेपालीले 10 किताको दरले आइपिओ प्राप्त गर्न सकिनेछ। अर्थात् सम्पूर्ण नेपालीलाई नेपाल विद्युत प्राधिकरणको कम्तीमा 10 किता आइपिओ प्राप्त गर्न सकिनेछ। यस्तै प्राधिकरणले काठमाडौँ उपत्यका, भरतपुर र पोखरा महानगरपालिका क्षेत्रमा विद्युत वितरण प्रणालीलाई भूमिगत गर्न सुरु गरेको छ भने अत्याधुनिक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको वितरण प्रणाली नियन्त्रण तथा डेटा सेन्टर निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइसकेको छ, जसले विद्युत महसुल भुक्तानी लगायत ग्राहकलाई विविध जानकारी सेवा छिटो छरितो उपलब्ध गराउन आफ्नै एप पनि प्रयोगमा ल्याएको छ भने 8 वर्ष अघिसम्म विद्युत वितरणतर्फका वितरण सब स्टेसनहरू 80वटा रहेकोमा अहिले बढेर 197वटा पुगेको छ। सब स्टेसनको क्षमता 640 एफबिए मात्र रहेकोमा अहिले 2500 एफबिए पुगेको छ। वितरण लाइनतर्फ 8 वर्ष अघि 1,21,000 सर्किट किलोमिटर रहेकोमा अहिले बढेर 2,08,000 सर्किट किलोमिटर पुगेको छ। प्राधिकरणका सहायक कम्पनी र निजी क्षेत्रका विद्युत आयोजनाहरू गरी कुल जडित क्षमता 3157 मेगावाट पुगेको छ। विगत 3 वर्षमा मात्र 1706 मेगावाट विद्युत प्रणालीमा थप भएको छ। जडित क्षमतामा सबैभन्दा बढी करिब 95% अर्थात् 2991 मेगावाटको योगदान जलविद्युतकै रहेको छ भने थर्मल ऊर्जा 53 मेगावाट, सौर्य ऊर्जा 107 मेगावाट र बायोमास ऊर्जा 6 मेगावाट रहेको छ भने प्राधिकरणका स्वामित्वमा रहेका अधिकांश विद्युत गृहहरूको मर्मत सम्भार समयमै गरी पूर्ण क्षमतामा चल्न सक्ने बनेको छ। यसरी निकै ठूला र फाइदाजनक कम्पनीहरूले धमाधम आइपिओ निष्कासन गर्दैछन्। आशा गरौँ छिट्टै आइपिओ भर्न पाइनेछ। अब कुरा गरौँ आइएमई लाइफ इन्सुरेन्सले गत वर्षको मुनाफाबाट घोषणा गरेको बोनस सेयर हिजो नेप्सेमा सूचीकृत भएको छ। कम्पनीले चुक्ता पुँजीको 25%ले हुन आउने 1 करोड किता बोनस सेयर र सोको कर प्रयोजनार्थ 1.3158% नगद गरी कुल 26.1358% लाभांश घोषणा गरी साधारण सभा मार्फत पारित गरेको थियो। उक्त बोनस सेयर सेयरधनीको डिम्याट खातामा आएपछि कारोबार गर्न सक्नुहुनेछ। यदि तपाईसित यस आइएमई लाइफ इन्सुरेन्सको 10 किता आइपिओ परेको थियो र बुक क्लोजसम्म बेच्नु भएको थिएन भने 25% बोनस सेयर मार्फत 2.5 किता सेयर प्राप्त गर्न सक्नुहुनेछ भने उक्त 2.5 कितामा 2 किता तपाईँले मेरो सेयरमा देख्न सक्नुहुनेछ तथा उक्त सेयर कारोबार गर्न सक्नुहुनेछ भने 0.5 किता सेयर आगामी वर्षको बोनस सेयरमा 1 किता पुगेपछि जोडिएर आउनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।